रविन विश्वकर्मा, उनको कथा बेग्लै छ। पढ्न भनेर डोटीबाट काठमाडौँ आएको 4 वर्ष भयो। ठिमी क्याम्पस पढ्दा छात्रावासमा बसेका उनी अहिले एक्लै बसिरहेका छन्। आफ्नो कोठाको न रङ्ग थाहा छ न आकार। हरेक काम अनुमानको भरमा गर्नुपर्छ।
मेरो घर चाहिँ केआइसिङ गाउँपालिका वडा नम्बर 4 वाइलमा पर्दछ। म सामान्य नै थिएँ, नर्मल व्यक्ति जस्तै थिएँ। तर पछि 8 वर्षको उमेरमा चाहिँ गाउँभरि त्यो आँखा पाक्ने रोगले गर्दा चाहिँ त्यो रोगमा म पनि अब परियो। धामी झाँक्री बोलाउने अनि हस्पिटल छिटो लगिदिएनन्। अनि एकजना बुढी आमै हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो हुन्छ नि के अरे त्यो गाउँले हरियो औषधि हुन्छ नि, त्यो औषधिले चाहिँ उहाँले हालिदिनु भयो। अनि जसको कारण चाहिँ म पूर्ण दृष्टिविहीन हुन पुगेँ। अनि मेरो आमाको भनाइअनुसार, हाम्रो भाषा भने चाहिँ इजा भन्छन्, मेरो इजाले भनेको अनुसार म जन्मिँदा जति पीडा दिएँ त्योभन्दा बढी पीडा जुन दिन मेरो आँखामा त्यो औषधि हालेको थिएँ नि, हो त्यो रातमा चाहिँ अझै पीडा दिएको थिएँ अरे कि मैले। अनि त्यो पीडा अहिले पनि भन्नुहुन्छ। मैले यत्रो जन्मिँदा नि म अरू सामान्य बच्चाहरूभन्दा अलि ठुलो नै थिएँ अरे। त्यो अवस्थामा जन्मिएको पीडा भन्दा नि उहाँलाई म रातभरि सुत्न नदिएर अति त्यो पीडा दिएको थिएँ अरे भन्नुहुन्छ। उपचारको सिलसिलामा विभिन्न ठाउँ धाइयो, इन्डिया पुर्याइयो। अलि त्यो बेला बुवाको स्थिति अलि ठिकै थियो अनि घर परिवारको स्थिति पनि राम्रै थियो। अनि उपचारको लागि इन्डिया लग्यो, इन्डियाको मुम्बईको विभिन्न हस्पिटलहरूमा धाइयो। तर जुन किसिमको हुने हुने त्यो चाहिँ रिजल्ट चाहिँ आएन। म पूर्ण दृष्टिविहीन नै भएँ। त्यसपछि चाहिँ म चाहिँ अब दृष्टिविहीन भइसकेपछि 4 वर्षसम्म घरमै थन्किनु पर्यो। अनि त्यो अवस्थामा चाहिँ अब साथीहरू सबै भाइ बहिनीहरू स्कुल जाने अनि आफूलाई नि स्कुल जान पायो भन्ने रहर चाहिँ लाग्थ्यो। तर परिस्थिति कस्तो थियो भने म त्यो स्कुल जान सक्ने स्थिति थिएन। अनि त्यो अवस्थामा तैपनि घरमा बस्ने, धान कुट्ने, जाँतो पिस्ने होइन, अनि भकारो सोर्नेदेखि लिएर सबै काम गर्थे नै। अनि अब सिजन अनुसार काम, जस्तै जेठ वैशाखमा अब गहुँ भित्राउँदाखेरि अब गहुँ चुट्ने त्यो गर्ने काम, अनि कार्तिकको महिना चाहिँ धान मान हुन्छ नि, धान भित्राउँदाखेरि गर्ने कुरोहरू, त्यो सबै काम गर्थे, खन्ने कामहरू गरियो। अनि बेला बेलामा साथीहरूसँग के अरे यो हुन्छ नि माछा मार्न गइयो, अनि काफल खान जाने, अनि यस्तो विभिन्न काम त गरियो। तर परिस्थिति कस्तो भने हुन्छ नि गाउँले मानसिकता, अब सबै स्कुल जाने अनि अब नदेख्ने भइसकेपछि जान रहर लाग्ने बच्चै थिएँ। तर सबैले हुन्छ नि त्यो हात समातेर नलगिदिने। अनि कतिचोटि त मैले काँडाहरू कति बिजेको छ, अनि कतिचोटि त एक्लै साथीहरू सब भागेर आइदिएको अनि आफू चाहिँ एक्लै पानीमा भिजेको अवस्था पनि छ होइन। ती विभिन्न घटना परिघटनाहरूबाट गुज्रिँदै गुज्रिँदै अनि पछि चाहिँ अब स्कुल पत्ता लाग्यो, ब्लाइन्डहरूले नि पढ्छन् भन्ने कुरो भयो। त्यसपछि मेरो दुईजना दाजु, अहिले एकजना चाहिँ हुनुहुन्न, एकजना चाहिँ हुनुहुन्छ। अनि दुईजना मिलेर अनि मलाई 2060 साल असारको महिना, 2060 साल असारको महिना चाहिँ श्री साजेन्द्र सर उमावि फुलोडोटीमा भर्ना गरिदिनु भयो। दृष्टिहीन भइसकेपछि र अगाडिको प्रायः प्रक्रियाहरू उही हुन्थे, गर्थे, त्यही किसिमले म अगाडि जान्थेँ भनौँ न, हरेक काम गर्थेँ। तर फरक यति थियो कि देख्ने हुँदा चाहिँ साथीहरूसँग स्कुल पनि जान सक्थेँ। अर्को कुरो त्यो स्कुल सँगसँगै जहाँ पनि म आफै जान सक्थेँ, त्यो किसिमको वातावरण चाहिँ थिएन।
हाम्रो गाउँ समाज त अब ब्लाइन्ड भई नदेखिने भयो, नदेखिने भइसकेपछि के अरे अभागी जन्मिएछ भनेर एकदम हुन्छ नि पीडा दिने, अनि कुन जुनीको पापले गर्दा यो ब्लाइन्ड भयो होला, कुन यसको बाबुआमाले पूर्व जुनीमा के गरेको थियो अथवा यसले नि के गरेको थियो भन्ने जस्तो कुरा चाहिँ गाउँघरमा आउँथ्यो। अहिले पनि अब म यत्रो गरिसकेको छु, सरकारले पालिरहेछ भन्ने मानसिकतामा अझै पनि गुज्रिरहेछ यहाँ यो अवस्थामा पुगिसक्दा पनि। अब त्यो बेला त अहिलेको 15-16 वर्ष अगाडिको कुरो त झन् भयानक नै थियो कि। अब अहिले त बाबुआमाले देलान् खाला, पछि त के अरे कसले देला भन्ने कुरोहरू दाइ भाउजूले हेर्छन् कि हेर्दैनन्, भाइ बहिनीले हेर्छन् कि हेर्दैनन् भन्ने मानसिकता थियो। अनि बेला बेलामा हुन्छ नि आफ्नो आमा बुवाभन्दा अगाडि यो मरेको भए हुन्थ्यो भन्ने। तर जस यो घटना चाहिँ एकदम दोहोरिरहन्थ्यो, त अभागी जन्मिस्, अब के गर्छस्, बाबुआमा स्वयं अब भनौँ न बाबा मम्मीबाट पनि त्यो किसिमको भनाइहरू आउने गर्थ्यो। मलाई विशेष गरी शरदकालीन ऋतुमा चाहिँ अलि विशेष किसिमको त्यो ठाउँ हुन्छ नि, वारिपारि फुल फुलेको हुन्छ नि, एकातिर त डोटीको राम्रो ठाउँभित्र पर्छ मेरो गाउँ, अनि त्यो हुन्छ नि त्यतिखेर धानहरू पहेँलो पाकेर अनि त्यतिखेर त्यो दृश्य बयान गर्ने गाह्रो हुन्छ कि बिहान बिहानै होइन, त्यो नवरात्रिमा नौराता लाउने भनेर बजाउन आउनेहरू हुन्थ्यो। अनि त्यो किसिमको रमाइलो दृश्य चाहिँ अहिले पनि दिमागमा आउँछ।
सयपत्री फुल फुल्याको हिरुली मिठा सुवासको, तेरी दिजा लाल दोपट्टा हिरुली मेरी लैजा घडी, जोखी हेर तराजु मनी हिरुली कैको माया बढी, जोखी हेर तराजु मनी हिरुली कैको माया बढी।
घर परिवारको पढाउनु पर्छ भन्ने मानसिकता त थिएन, तर उहाँहरूलाई के थियो भने अब यसलाई पढाइदिउँ स्कुल भनेर पठाइदिउँ, अब अलि पढे पढ्छ नपढे नपढ्छ, जे होस् हाम्रो बोझ त हट्छ भन्ने घर परिवारको मानसिकता हो, पढाउँछ भन्ने मानसिकता त होइन। तर त्यो श्री साजेश्वर उमावि चाहिँ 2052 सालदेखि नै दृष्टिविहीन भएका व्यक्तिहरूलाई पढाउनु पर्छ भन्ने खोलिसकेको थियो। अनि त्यो क्रममा चाहिँ स्कुलमा सरहरूले पनि अब त्यो टिचरहरूको ट्रेनिङ हुँदाखेरि सबै विद्यालयका सरहरूलाई तपाईँहरूको पढाउने ठाउँमा त्यो क्षेत्रमा ब्लाइन्डहरू छन् भने, दृष्टिविहीन भएका व्यक्तिहरू छन् भने हामीलाई सम्पर्कमा ल्याइदिनु होला भनेर अनि त्यो प्रचारमा आएको थियो। अनि एकजना अङ्कलले, हाम्रै गाउँको एकजना सरले चाहिँ अङ्कललाई भन्नुभयो, अङ्कलबाट चाहिँ दाइ र ड्याडीलाई अनि मम्मीहरूलाई भन्नुभयो, अनि त्यसै सिलसिलामा चाहिँ हुन्छ नि त भनेर अनि मलाई पठाइयो।
दृष्टि गुमेपछि घरमै बसिरहेका रबिनले आफू पढ्ने स्कुल भेटाए। पढ्न पाए हुन्थ्यो भन्ने चाहना पुरा भयो। स्कुलको माहौल र उनको लगनशीलताले पढाइमा राम्रै उपलब्धि भेटियो।
म 2060 साल असारको महिना मेरो दुईजना दाजुहरूले डोटीको फ्लोट भन्ने ठाउँमा श्री साजेश्वर उमावि छ, जहाँ दृष्टिविहीन भएका व्यक्तिहरूलाई पढाइन्छ। दृष्टिविहीन सहित अपाङ्ग, दृष्टिविहीन र नन ब्लाइन्ड कि देखिने र नदेखिने दुवैलाई पढाउने गरिन्छ। त्यो स्कुलमा भर्ना गरिदिनु भयो। मैले अब सही कुरा बोल्नै पर्छ, म त्यत्रो 400-500 विद्यार्थीभित्रको एक थिएँ। त्यो 400-500 विद्यार्थीहरूमा अब 10-12 जना हामी ब्लाइन्डहरू पनि थियौँ, नदेखिने पनि थियौँ होइन। ती सबैमा एकमा थिएँ म। जहिले म त्यो स्कुलमा पढिरहँदा अहिले नि सरहरूलाई सबलाई सोद्धा हुन्छ फलानु कस्तो थियो भनेर, म जहिले प्रथम हुन्थेँ। र बेला बेलामा स्कुल प्रथम पनि भएको स्थिति छ। अनि सँगसँगै मेरो अतिरिक्त क्रियाकलाप छ नि, त्यो अतिरिक्त क्रियाकलापमा पनि म उत्तिकै अब्बल थिएँ, जसको कारणले गर्दा मलाई स्कुलमा सम्पूर्ण विद्यार्थी साथीहरूसँग भिज्न, सबैसँग घुलमिल हुन र सबैसँग परिचित हुन एकदम सजिलो भएको थियो। अर्को कुरो सरहरूले पनि एकदम अब पढ्नमा राम्रो भएको हुनाले एकदम माया गर्नुहुन्थ्यो। अनि मलाई पढ्ने कुरामा कहिल्यै त्यसो गर्नु भएन। हुन्छ नि, अरू अब दृष्टिविहीनप्रतिको बिहेभ अर्कै हुन्छ नि, त्यो किसिमको चाहिँ कहिले सरहरूले मलाई अर्को बिहेभ गर्छ भन्ने कुरो चाहिँ कहिल्यै फेला पारेन, एकदम माया गर्नुहुन्थ्यो। अहिले पनि याद आउँछ। त्यो विद्यालयको +2 पास गर्ने पहिलो विद्यार्थी पनि म नै हुँ। शिक्षक सेवा आयोगमा नाम निकाल्दा पनि मैले आफूलाई थाहा पाइनँ, सरहरूले थाहा पाएर उहाँहरूले भन्नुभयो। अनि जति म खुसी थिएँ मभन्दा बढी खुसी मलाई पढाउने सरहरू हुनुभएको थियो। 2073मा चाहिँ शिक्षक सेवा आयोग खुलेको थियो। अनि त्यसमा चाहिँ मैले निमाविमा मध्यमाञ्चलबाट दिएको थिएँ। अनि त्यसमा चाहिँ नाम निकालेको थिएँ लिखितमा, अनि पछि इन्टरभ्यूमा चाहिँ फ्यालियो। त्यो इन्टरभ्यूमा ननिस्किँदाको पिरियड चाहिँ साह्रै दयनीय स्थिति हुँदो रहेछ। के हुन्छ कस्तो हुन्छ, एकदम झस्किने, अनि के होला, किनभने मेरो पारिवारिक अवस्था आर्थिक रूपमा एकदम कमजोर छ। अनि मैले धेरैको सपना पुरा गर्नुपर्ने स्थिति छ। मेरो आफ्नो व्यक्तिगत सपना त छँदैछ होइन, अनि फ्यामिलीको अनि परिवारकोदेखि लिएर टोल समाजकै भनौँ न, त्यो सबैको सपना साकार गर्नुपर्ने स्थितिमा थिएँ। अनि केही हुन्छ कि भन्ने स्थितिमा अनि आश गरेको थिएँ, तर भएन। खाना खाँदा पनि त्यही सम्झिने, हरेक बेला बरु निस्किनुभन्दा ननिस्किदिया भए हुन्थ्यो भन्ने फिल हुन्थ्यो। अनि त्यसले चाहिँ एउटा मोटिभेट के दियो भने म पनि शिक्षक सेवा आयोगको लागि योग्य छु, म पनि लोकसेवा आयोगदेखि लिएर नेपालको उच्च स्तरका कर्मचारीको लेभलमा पुग्न सक्छु भन्ने चाहिँ ममा आत्मज्ञान भएको चाहिँ पक्कै हो। मेरो गाउँमा मलाई लाग्छ 90-100 यति घर छन् त्यो टोलमा, तर ती भित्रमा पनि अहिलेसम्म ब्याचलर पास गरेको कमै छन्। अब ब्याचलरको कुरा त के गर्नु, +2 पनि धेरैले पास गरेका छन्, 5-7 जना होला, धेरै भयो भने 500 जना, नत्र त्यति पनि छैनन्। तर त्यो भित्रमा पनि मैले ब्याचलर पास गरेर अब डिग्री पढ्ने तयारीमा छु। जब +2 पास गरेँ एकदम तनावमा थिएँ, कसरी पढ्ने के गर्ने भनेर। अनि त्यो बेला चाहिँ अनि विद्यालयले के पनि गर्यो भने मैले 12को परीक्षा दिएँ। 12को परीक्षा दिइसकेपछि अब घर जानुपर्ने स्थिति थियो। अब घर जानुभन्दा हाम्रो विद्यालयमा पनि अब विद्यार्थीलाई ब्रेल टिचरको पनि आवश्यकता छ। तिमी 6 महिना भोलिन्ट्री गरिदेऊ नि त, खाना खर्च खाना खाऊ अनि यहीँ बस, अब आफू पनि पढ अनि विद्यार्थीलाई पनि पढाइदेऊ भन्नुभयो। अनि त्यसरी 6 महिना बस्यो। त्यही क्रममा चाहिँ अनि त्रिवेणी एफएम पनि शनिबारको दिन चाहिँ त्यो एउटा कार्यक्रम चलाउने अवसर पाएँ। अनि पछि चाहिँ एकजना आरपी पौडेल भन्नेले चाहिँ मलाई स्कलरसिप जुटाइदिनु भयो कि काठमाडौँ पढ्नुपर्छ भनेर। अनि म काठमाडौँ आएको। एकजना दाइले मलाई यति मात्र ठेगाना दिनुभएको थियो, भक्तपुर पुरानो ठिमीको गाडी चढ्नु अनि क्याम्पस गेटमा छ है भनेर भन्नु भनेर मात्रै ठेगाना दिनुभएको थियो। अनि म एक्लै नयाँ बस पार्क झरियो। अनि नयाँ बस पार्क गएर त्यहाँबाट 9 नम्बर रुटको गाडी चढेर अनि भक्तपुर आइयो। अनि भक्तपुर आउने कति सजिलो तरिकाले कि मलाई अचम्म लाग्छ म कसरी आइपुगेँ, मात्र एउटा ठेगानाको हिसाबमा नदेख्ने मान्छे। काठमाडौँ आइसकेपछि काठमाडौँको भिडभाड देखेर रोड कसरी क्रस गर्नुपर्छ भन्ने, कसरी गर्ने होला भन्ने एकदम दोधार पर्थे। तर काठमाडौँमा आइसकेपछि उही हाम्रो अलि अब आधुनिकताले अलि छाएको ठाउँ हो, नत्र हाम्रो गाउँठाउँ जस्तै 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 लाग्छ क्या मलाई चाहिँ। नत्र काठमाडौँमा त्यही हो, अब सवारी साधनहरू बढी छ अनि अलि टेक्नोलोजीको विकास भएको छ। अनि अब राजा रजौटा र अलि धनी मान्नेहरू अलि धनीहरू बस्छन्, अन्यथा उही गाउँका मानिसहरू र हामी नै समायोजन गरेर बसेको स्थिति जस्तो अहिले त सामान्य लाग्छ। नत्र सुरुमा त काठमाडौँ जानु त लक्ष्य प्राप्ति गरेको जस्तै महसुस हुन्थ्यो, तर त्यो नै रहेनछ, सङ्घर्ष धेरै गर्नु पर्दो रहेछ भन्ने चाहिँ बुझियो। त्योभन्दा अगाडि म सहर कहिले हिँडेकै थिइनँ। क्लासमा पनि एक्लै ब्लाइन्ड हुन्थेँ, अरू साथीहरू सबै देख्ने हुन्थे। अनि जस पढियो, रमाइलो भयो। अनि पहिलो वर्षमा पनि रिजल्ट आउँदाखेरि सबै देख्नेहरू फेल, म चाहिँ पास, एक्लै पास भएको। रेगुलर कलेज जानेहरू मध्येको म मात्रै पास थिएँ। अनि त्यो बेला पनि अनि जो साथीहरू पहिला घुलमिल हुने साथीहरू पनि अझै ए यो त जान्ने रहेछ भन्ने तरिकाले घुलमिल हुन्थे। गर्दा गर्दै अनि जस सेकेन्ड इयर थर्ड इयर पढ्दै गर्दा चाहिँ साथीहरू पनि राम्रै बिहेभ गर्थे। बेला बेलामा यसो कलम चलाइन्छ अलिअलि, कलम के भन्नु ल्यापटपका बटनहरू थिचिन्छ भनौँ न, लेख्छु भनेको भन्न खोजेको। अहिले चाहिँ स्थिति ठिकै छ, हेरौँ अब कहाँसम्म पुगिन्छ, जिन्दगीले कता डोर्याउँछ त्यो त थाहा छैन। तर एउटा आशा चाहिँ के छ भने म दृष्टिविहीन भए तापनि, म सुदूरपश्चिमको त्यो दलित बस्तीमा जन्मिए तापनि मलाई हो हरेक अवरोधहरूले मलाई छेके तापनि म एउटा सङ्घर्ष गरिरहेको छु कि म एउटा न एउटा ठाउँमा म एउटा राम्रो पोस्टमा चाहिँ पुग्छु भन्ने चाहिँ एउटा अठोट मनमा लिएको छु र आफू दृष्टिविहीन भएकै कारणले गर्दा गर्व गरिरहेको छु। म यो मानेमा गर्व गर्छु कि मेरो गाउँमा यदि म हुन्थेँ, म देखिने हुन्थेँ भने म अहिले यो स्थितिमा हुन्न थिएँ। यहाँहरूको सामु यसरी प्रत्यक्ष तपाईँहरूसँग बोल्ने अवसर पाउँदैन थिएँ। मेरो बिहे भएर त्यो 3-4वटा छोराछोरी भएर अनि खाडीका देशहरूतिर भनौँ या इन्डियातिर भाँडा माझ्दै के गर्दै यस्तै यस्तै हुन्थ्यो होला। तर अहिले त्यो ठाउँभन्दा एउटा हुन्छ नि जीवन के हो भन्ने बुझ्न पाएको छु। संसार के हो, मानिससँग कस्तो व्यवहार गर्नुपर्छ, आखिर जीवनमा के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने एउटा विवेक चाहिँ ममा छ।
असार साउने मासैमा एकालेका बुवा पानी पर्यो दर्केर।
आफैले रचना गरेर गुनगुनाउँछन् गीतहरू।
असार साउने मासैमा एकालेका बुवा पानी पर्यो दर्केर।
अभावहरू धेरै भए पनि अभावलाई अभाव नसम्झिएर अवसरहरूको पिछा गरिरहेका छन्।
बग्ने पानी ढल्क्यो जोबन एकालेका बुवा आउँदैन फर्केर। बग्ने पानी ढल्क्यो जोबन एकालेका बुवा आउँदैन फर्केर। एकालेका बुवा आउँदैन फर्केर।
मेरो नाम समीक्षा भट्टराई।
कहाँ बस्नुहुन्छ?
म अहिले कपनमा बस्दैछु।
ए, अनि हजुरको घर चाहिँ कता?
मेरो घर गोर्खा पिनाङ।
अनि रविन भाइलाई चाहिँ कहाँबाट कसरी चिन्नुभयो?
मैले रविन दाईलाई चिनेको त 1-1.5 वर्ष भयो। मेरो एउटा साथी छ मधु सेन्चुरी, उहाँबाटै मैले चिनेको। मिलनसार हुनुहुन्छ अनि पढाइमा एकदम ट्यालेन्ट, एक्स्ट्रा एक्टिभिटी पनि एकदम एकदम छ उहाँको। अनि गीत गजलहरू लेख्नुहुन्छ,
ए, गीत गजलहरू सुनाउनुहुन्छ कि नै कहिलेकाहीँ?
सुनाउनुहुन्छ, फोन गर्नुहुन्छ अनि त्यसपछि मुक्तकहरू गजलहरू सुनाउनुहुन्छ। जोसँग पनि छिट्टो घुलमिल भइहाल्नुहुन्छ। अनि उहाँको चाहिँ एकचोटि के अरे लोकसेवा आयोगमा नाम, शिक्षक सेवा आयोगमा नाम निस्केको, त्यो इन्टरभ्यूमा फालिदिएको भन्ने थाहा छ।
2071 साल कार्तिकमा म काठमाडौँ छिरे हो। अनि त्यसपछि आएकै बेलादेखि म ब्याचलर थर्ड इयर गरुन्जेलसम्म सान्टिमी क्याम्पसको होस्टेलमा बसियो। अनि पछि अहिले चाहिँ मैले अहिले डिग्री पहिलो वर्ष हुनुपर्ने हो, तर मैले एक वर्ष शिक्षक सेवा आयोग, लोक सेवा आयोग तयारी गर्छु भनेर चाहिँ ग्याप राखेको छु। अब चाहिँ जोइन गर्छु। अनि जस आफूले दैनिक गर्ने कामहरू देख्ने बाहेक सबै काम गर्न सक्छु। यताउता अब कुनै बेला बाटो बिर्स्यो भने बाटो मानिसहरूलाई यो ठाउँ कता हो देखाइदिनु भन्ने कुरो आफ्नो ठाउँमा छ। त्यो त देख्नेहरूले पनि नयाँ ठाउँ गयो भने अब कता हो भन्ने कुरो हुन्छ नै। तर मैले सजिलै रूपमा आफूलाई दैनिक रूपमा गर्ने कामहरू, खाना पकाउने, लुगा धुने अनि सरसफाइका कुराहरू सब कुरा म आफै गर्छु। अनि उता पढाउन जाने कुरा म एक्लै जान्छु, एक्लै आउँछु। अनि यो सबै दैनिक गरिने कामहरू हुन्छ नि, त्यो सबै आफै गर्छु।
मेरो नाम मधु सेन्चुरी, म चाहिँ कमल विनायक भक्तपुरमा बस्छु।
ए, बहिनीको घर त्यतै हो?
हजुर, मैले चाहिँ उहाँलाई देउसी प्रोग्राममा भेटेको थिएँ। अनि फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अलिकति त्यति धेरै नबोल्ने अनि लजालु टाइपको लागेको थियो, बट जब फ्रेन्डली हुँदै गयो तब चाहिँ हिज टु फ्रेङ्क होइन। अनि उहाँको बिहेभहरू चाहिँ क्वाइट जेनरस हुनुहुन्छ अनि एकदम अरूलाई हेल्प गर्ने हेल्पफुल हुनुहुन्छ, काइन्ड पर्सन हो। अनि एकदम जे होस् सबैसँग राम्रोसँग मिल्नुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ, सबैभन्दा राम्रो होइन उहाँको बानी। अनि त्यही हो, मेहनती हुनुहुन्छ पढाइमा पनि।
घरतिरको याद आउँछ, मम्मीहरूको भाइहरूको सबैको याद चाहिँ आउँछ, तर घर अहिले गइहाल्छु भन्ने चाहिँ सोच छैन। किनभने म बच्चैदेखि अब होस्टेलमा हुर्कियो, गाउँभन्दा बाहिरै हुर्किएको हुनाले त्यस्तो गाउँघरको एकदम जाउँ जाउँ जस्तो यादै त आइरहेको छैन। तर अब उतातिरको मान्छेहरू भेट्यो भने आफ्नो गाउँ एकचोटि जान पाए हुन्थ्यो, एकदम उत्साहित त हुन्छु नै। अब सायद मलाई त्यो घर गइहाल्नै पर्छ भन्ने त्यो मानसिकता किन पनि आएन भने म घर चाहिँ केही गरेरै जान्छु, म सरकारी जागिरै गरेरै जान्छु, अन्यथा म फर्किन्न भन्ने मेरो एउटा अठोट मैले लिएको हुनाले म घर नगएको कारण चाहिँ त्यो हो। त्यसले गर्दा पनि हुन त म उत्साहित हुन्छु, दसैँ आउने बित्तिकै घर जान पाए हुन्थ्यो जस्तो फिल हुन्छ, तर होइन, दसैँ बिदामा घर गयो बस्नुभन्दा त कम्ती एक महिना कतै गइँदैन, साथीहरू पनि हुँदैनन् काठमाडौँमा, त्यो बेला बरु बुकहरू कलेक्सन गर्ने, अडियो बुकहरू, अनि मजाले पढ्ने। म प्रायः जसो प्रत्येक दसैँ बिदाहरूमा 15-20 वटा उपन्यासहरू पढ्नै पर्छ मैले। एक गाँस खान र सुत्ने ठाउँबाट म वञ्चित भएको छैन, त्यसैले गर्दा म दुखी भएको छैन। अनि खुसी पनि म कहिल्यै भएकै छैन। मैले यो जिन्दगीमा दुःख र खुसी भन्ने कुराहरू अनुभव गर्ने नै पाएको छैन। किन भन्नुहुन्छ भने खुसी केलाई भन्ने कि घर परिवारहरूले अनि आफन्तहरूले जुन रूपमा हेरिदिउन् भन्ने जो मेरो चाहना हुन्छ त्यो कहिल्यै पुरा हुँदैन। अनि त्यसले गर्दा चाहिँ एकदम दुःख लाग्छ। किन भन्नुहुन्छ भने म काठमाडौँमा के गर्दैछु, जे जति अहिले म गरिरहेको छु मेरो फ्यामिलीलाई थाहा छैन। अनि त काठमाडौँमा के गर्दैछस्, अनि त एकचोटि पनि घर आउँदैनस्, अनि तैँले त गलत लाइनमा नजाए भन्ने मान्छेको चाहिँ खाँचो फिल हुन्छ क्या मलाई। त्यो चाहिँ कहीँ पाउँदिनँ। अनि तर त्यो बाहिरको भन्दा नि घर परिवारबाट चाहिँ यो खाँचो हुँदो रहेछ, एउटा पारिवारिक प्रेम हुन्छ नि, त्यो चाहिँ आवश्यक हुन्छ, त्यो चाहिँ कहिल्यै पाउँदिनँ। अनि त्यो बेला चाहिँ अलि एकदम खिन्न, अहिलेसम्म नि मेरो त्यही हो। मैले जति प्रगति गरेको छु मलाई लाग्छ म बिग्रिनु पर्ने मान्छे हो, तर खै के हो के हो, म कसरी अगाडि बढिरहेको छु मलाई थाहा छैन। किनकि फ्यामिलीहरूको त्यो किसिमको त के गर्दैछस् भन्ने कुरो अहिले चाहिँ अब कहिले कहिले कल हुन्छ न, तर पहिला 6 महिना 1 वर्षमा पनि कल हुँदैन थियो क्या। अनि त्यो अवस्थामा पनि घर परिवारले पनि हेरिदियोस्, रिस आओस्, तँ के गर्दैछस्, एकचोटि पनि घर आउँदैनस्, के भएको हो तँलाई भनेर अह सोध्दैनन्। होला अब केही तरिकाले अलि पिन्चे पाराले घर आइज नि त भन्ने हुन्छ, तर कि एउटा प्रेमले पनि घर जाने वातावरण हुन्छ नि, तर त्यो किसिमको वातावरण चाहिँ अहिलेसम्म त्यो भएको स्थिति छैन। त्यहाँनिर चाहिँ अलिक दुःख लाग्छ।
म फर्किउँला कैल कठै मेरा जनम, थाहा त म फर्किउँला कैल। म फर्किउँला कैल कठै मेरा जनम, थाहा त म फर्किउँला कैल।
जीवनमा धेरै दुःख कष्टहरू भोग्दै यो लेभलसम्म आइपुगेँ। आर्थिक कमजोरी त धेरै आए, किनभने पारिवारिक सपोर्ट छैन, अनि उल्टो स्कलरसिपको पैसा बचाएर घर पठाइदिन्छु अनि बेला बेलामा। अनि पहिला चाहिँ अब स्कलरसिप पनि अब ठिकै किसिमको हुनाले ब्याचलर पढ्न सजिलै भयो, त्यति खर्च चाहिँ छैन, अप्ठ्यारो परेन, स्कलरसिपले गर्दा राम्रै भयो। अहिले अब साँझ अलि पढाउने हुनाले अनि खासै अब आर्थिक अवस्था त मान्छेलाई जति भयो नि पुग्दैन, तर जेनतेन चलेकै छ जिन्दगानी।
बिरबल काजी थारू, पर्सा जिल्ला महादेवपट्टि गाउँ छ।
ए, यहाँ के गर्दै हुनुहुन्छ आज?
मिठाई पसल खोलेर बसिरहेको छु शान्तिमा। सँगै बसेको हुनाले हामी सबै उहाँले काम गरेको हामीले देखिरहेको छु। अब आफ्नै खाना पकाउने, आफै चाहिने लुगा धुने, आफू चाहिने पानी सानी ओसारेर आफूले अब खाना पकाएर आफूले व्यवस्था आफ्नो राम्रो काम गरिरहेछ।
अहिले धेरैको मान्यता के छ भने जागिर खोज्दै खोज्दै दिन बिताएर हुन्छ, होइन। त्यो जागिरले हामीलाई खोजिने क्षमता चाहिँ हामीले विकास गर्नुपर्छ। हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ, सफलतामा पुग्नुपर्छ र त्यो सफलतामा रहिरहनु सबभन्दा ठुलो कुरो हुनाले हामी अहिले जति असफल हुन्छ त्यो असफल होइन, असफलता त सफलताबाट सुरु हुन्छ। अब मेरो लक्ष्य कहाँसम्म पुग्छ मलाई थाहा छैन, तर मलाई विश्वास छ म लक्ष्य चाहिँ हासिल गर्छु नै जस्तो लाग्छ।
दृष्टिविहीन भएर अनुमानकै भरमा हरेक काम गर्न गाह्रो हुन्छ र पनि त्यसैमा बानी पारेर सहज बनाएका छन् दैनिकी। कहिलेकाहीँ साथीहरू भेटिन्छन्, एक्लोपन टाढा हुन्छ, हाँस्ने बहाना भेटिन्छ। सङ्घर्षको एक्लो दौरानमा यादहरू बोकेर चलिरहेछ उनको जीवनको यात्रा। त्यसैले उनकै तर्फबाट भन्न मन लाग्छ, कति कुरा बुझेको छु, कति कथा लेखेको छु, छाम्दै हिँड्ने बाटो खोज्छु, त्यही संसार देखेको छु, त्यही संसार